हामी भ्रष्टाचारीहरूसँग सङ्गत गर्ने छैनौँ, देशद्रोहीहरूसँग सङ्गत गर्ने छैनौँ वा हत्याराहरूसँग हामी सङ्गत गर्ने छैनौँ। त्योभन्दा बाहिर एउटा सपना बोकेर आइरहेका चाहे रवि लामिछानेहरू हुन्, चाहे कुलमान घिसिङहरू हुन्, चाहे बालेन शाहहरू हुन्, चाहे हर्क साम्पाङहरू हुन् वा अन्य खुल्दै गरेका सबै राजनैतिक शक्तिहरूसँग हामी हातेमालो गरेर गठबन्धन गरेर हामी लड्ने त्यो तयारी गर्नेछौँ। कुनै पनि दिन समानुपातिक सांसद बन्दिनँ म, कुनै पनि पार्टीबाट कुनै पनि दिन। सकिन्छ जनताबाट अनुमोदित भएर आइन्छ, सकिँदैन हारिन्छ, पत्ता साफ भइन्छ, कुनै आपत्ति छैन, केही पनि आपत्ति छैन। हामी हार्न तयार भएर आएका छौँ, तर देशले हार्नु हुँदैन, यहाँका जेन्जीले हार्नु हुँदैन। हामी बार बार हार्न तयार छौँ, हामी सकिन तयार छौँ, सकिनै तयार भएर आएका छौँ। त्यसैले हामीले चुनाव जित्छौँ कि जित्दैनौँ ठुलो कुरा होइन, हार्नै पर्छ भने पनि रिङभित्र गएर पाखुरा जुदाएर आँखा जुदाएर भिडेर हारिन्छ। रिङभन्दा बाहिरैबाट हारे दाइ अबदेखि आउँदिनँ भनेर हात जोडेर घर गइन्न। रिङभित्र गइन्छ, लडिन्छ, आँखा जुदाइन्छ, पाखुरा जुदाइन्छ, तर लडेर हारिन्छ, हार्नै परेछ। यहीँ गेटबाटै अब आउँदिनँ भनेर चाहिँ भागिँदैन। हामी प्रहरीसँग लडेका छौँ, हामी प्रशासनसँग लडेका छौँ, हामी अड्डा अदालतसँग लडेका छौँ। त्यो लडे बापत घडीभन्दा बढी हतकडी, मिठाईभन्दा बढी पुलिसको कुटाइ खाएर हामी आज यो ठाउँमा उभिएका छौँ। धेरै मुद्दाहरू अहिले पनि खेपिरहेका छौँ हामी, त्यही मुद्दै मुद्दाले पनि हामी न्याकिएर च्यापिएर बसेका छौँ। कसैसँग सम्झौता हुँदैन। राष्ट्र र राष्ट्रियताको विषयमा हामी कसैसँग पनि झुक्ने छैनौँ। हिजो पनि सडकमा एउटा सामान्य अभियन्ताको रूपमा काम गर्ने क्रममा पनि देश र राष्ट्रको पक्षमा हामीले हिजो पनि आवाज उठाएका छौँ, आज पनि त्यो आवाज उठाउनेछौँ। नेपालमा एउटा खालको छलफल चलेको छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री के हुने भन्ने सन्दर्भमा जनताबाट प्रत्यक्ष निर्वाचित भएर आउने सन्दर्भका कुरालाई हामीले बजारमा अहिले जो कुरा उठिरहेको छ त्यो कुरालाई नकार्न सकिँदैन। हामी प्रत्यक्ष राष्ट्रपति वा कार्यकारी वा प्रधानमन्त्री के लिएर आउने हो त्यो बारेमा छलफल गर्न सकिन्छ। जनताबाट निर्वाचित भएर आउने कुरालाई अहिले बजारमा जे आवाज उठेको छ, आन्दोलनले जे आवाज उठाएको छ, हामी त्यही आन्दोलनका एकजना आन्दोलनकारी हुनुको नाताले पनि हामी त्यसको पक्षमा छौँ। अहिलेको जेन्जी आन्दोलनको जे मर्म छ, अहिलेको जेन्जी आन्दोलनको जे भावना छ, भ्रष्टाचारका विरुद्धमा उत्रिएका ती जेन्जीहरूलाई हामी यहाँबाट सम्मान टक्राउन चाहन्छौँ। सुशासनको पक्षमा उभिएर हाँसी हाँसी तातो गोली खान तयार भएका जेन्जीहरूलाई म यहाँबाट सलाम टक्राउन चाहन्छु। जेन्जी आन्दोलनका जे दुईवटा नाराहरू थिए, भ्रष्टाचारका विरुद्धका नारा र सुशासनको पक्षको जे नारा थियो, हामी पनि त्यो नाराको पक्षमा छौँ। त्यो नारा हामीले नै बजारमा स्थापित गरेका थियौँ, त्यसैले हामी पनि त्यो नाराको पक्षमा छौँ। हामी संविधानको पक्षमा छौँ। सार्वभौम सत्ता सम्पन्न संसदबाट जनताका प्रतिनिधिले लेखेको हामी संविधानको पक्षमा छौँ। नेपालका दलितहरूलाई त्यो न्याय र त्यो आत्मसम्मान दिलाउने सन्दर्भमा यो नेपालमा यो एउटा पोलिटिकल पार्टीको हामीले परिकल्पना गरेका छौँ। यहाँभित्र दलित समुदायको महत्त्वपूर्ण उपस्थिति रहनेछ। यहाँभित्र दलित समुदायहरूको प्राथमिकताका मुद्दाहरूलाई यहाँभित्र प्राथमिकतामा राखेर हामीले त्यो छलफल गर्ने त्यो तयारी गरिरहेका छौँ। जातै देखाएर, जातै भजाएर, जातै जनाएर एउटै जातले मात्रै हसुरी हसुरी खाने जे व्यवस्था गरिएको छ त्यसको हामी विरुद्धमा छौँ। दलितको नाममा कोटा खाने, दलितको नाममा भत्ता खाने, तर दलितलाई खै भनेर फेरि अझै पुगेन भनेर समाज भड्काउने भनेर हामीलाई चाहिँ प्रश्न गरेको पनि सुन्छौँ। नेपालको इतिहासमा पहिलोचोटि दलितहरूले अगुवाई गरेर, दलितहरूले यो खालको आँट गरेर निर्वाचन आयोगदेखि बाजा बजाएर हामीले जे एउटा अभियानको सुरुवात गरेका छौँ, अब देशैभरि त्यो बाजा बज्नेछ, यसको गुन्जन देशभरि पुग्नेछ, यसको आवाज देशभरि पुग्नेछ।
र देश विदेशबाट उपस्थिति सम्पूर्णलाई मैले हृदयदेखि स्वागत गर्न चाहन्छु। हामी लामो समयदेखि एउटा अभियानमा थियौँ। जाजरकोटको भेरी नदीबाट आज हामी बालुवाटारको नजिक आइपुगेका छौँ र बालुवाटारको नजिक आउँदाखेरि अब भित्र छिर्न पनि धेरै समय लाग्दैन भन्ने कुरा तपाईँहरूको सामुमा घोषणा गर्न चाहन्छु। र यहाँसम्म पुर्याउने हाम्रो टिम, हाम्रो संयोजक कर्ण सुनारलाई पनि हृदयदेखि मैले धन्यवाद दिन चाहन्छु। सम्पूर्ण टिमको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। किन भनेपछि यो अभियान रात नकट्याएको भएपछि र दिन रात नभनेको भएपछि सायद आज यो अभियान यहाँसम्म आइपुग्ने थिएन र अभियान पार्टीमा परिणत हुने थिएन। त्यही भएर मैले आज यति खुसी लाग्छ कि मनैदेखि आज आफ्नो पार्टीको यो मञ्चमा बोलिरहनु पाउँदा र आज खुसीको सीमै छैन। यो हाम्रो समुदायहरूले जितेको दिन हो र यो जित खगेन्द्र सुनार भन्दा अरूको विकल्पै थिएन। हामीलाई घचार्दै लतार्दै हाम्रो टिमलाई नल्याएको भएपछि सायद आज बालुवाटारको छेउमा नजिकमा हुने थिएनौँ। र मैले आज भाइलाई, मेरो भाइ हो, म सल्युट गर्न चाहन्छु। ल मेरो भाइ, आज समुदायको मुहार फेरिएको छ र सडकबाट र सदनबाट हाम्रो आवाज उर्किन्छ। र मैले साथीहरूलाई यति भन्न चाहन्छु कि हामीले घर बनाइसकेका छौँ, अर्काको घरको भाडामा या ऐलानी भएर नबस्नुहोस्, घर आउनुहोस्, आफ्नै लाल पूर्जाको पकडेर बस्नुहोस्। अब अरूको हामी दास भएर बस्नुभन्दा म खगेन्द्र सुनारसँग लास हुन तयार छु भनेर आएँ। बरु लास भएर बस्छु, दास भएर बस्दैन। मैले सम्पूर्ण साथीहरूलाई यहीँबाट आह्वान गर्छु, एउटा देशमा होनहार युवा हामीले पाछौँ, त्यो युवालाई हामीले साथ दिनुपर्छ। तपाईँहरू अझै पनि बा, अझै पनि दाइ भाउजू भनेर त्यहाँ गइकन पेटीमा नबस्नुहोस्, यहाँ आउनुहोस्, हाम्रो घरमा, हाम्रो मनमा, हाम्रो मुटुमा बस्नुहोस्। त्यहाँ भएको अपमान हामीले तपाईँलाई सम्मान दिन्छौँ। सम्मानको साथ तपाईँलाई हामीले अगाडि बढाउँछौँ। मलाई विश्वास छ हाम्रो पार्टी नेपाल एक नम्बर त मैले भन्दैन, त दुई नम्बर त हुन्छ हुन्छ। भोलि पस्ताएर आउनुभन्दा आजै आउनुहोस्, सबलाई स्वागत छ। हाम्रो पार्टी नेपालमा सबैजनालाई स्वागत छ, आउनुहोस्। समय बिग्रिएको छैन, समय खेर गएको छैन। भोलि बाले दाइ र भाउजूले मन्टाएर फाल्दाखेरि यहाँ पनि ठाउँ हुनेवाला छैन फेरि। त्यही भएर अप्ठ्यारोको बेला साथ दिनुहोस्, तपाईँहरूलाई हामीले जीवनभरि साथ दिन्छौँ।
यो सभामा पाल्नुहुने तपाईँहरू सबैजनालाई म व्यक्तिगत रूपमा र हाम्रो पार्टी नेपालको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण शुभचिन्तक, सम्पूर्ण सहकर्मी साथीहरू, सम्पूर्ण पत्रकार मित्रहरू, उपस्थित आमा बुबा, दाजुभाइ, महिला दिदीबहिनीहरू, सम्पूर्ण सहकर्मी साथीहरूलाई म व्यक्तिगत रूपमा मेरो तर्फबाट र हाम्रो पार्टी नेपालको तर्फबाट यहाँहरू सबैजनालाई दुई हातको दसौँला जोडेर यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। मन्तव्य प्रारम्भ गर्नु पूर्व ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र यो अभियानकै सिलसिलामा दौडिने क्रममा केही समय अगाडि मात्र दुर्घटनामा परी निधन हुनुभएकी भारतको कर्नाटक राज्य समितिका सभापति आदरणीय कोमल विश्वकर्मा दिदीप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। लगायत सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
आदरणीय साथीहरू, आज बडो ऐतिहासिक दिनमा उभिएका छौँ। यो घडीमा आज हामी यो ठाउँमा उभिएका छौँ। देश गम्भीर सङ्कटमा परेको बेलामा, देश एउटा कुहिरोभित्र हराएको काग जस्तो उकुस मुकुस भएको यो बेलामा, संसार एउटा सङ्कटमा परेको यो घडीमा हामीले एउटा जमर्को गरेका छौँ, एउटा आँट गरेका छौँ। यो आँटको पृष्ठभूमि, यो आँटको वास्तविकता, यो आँटको आवश्यकता वा यो तयारीबारे हामीले देखेका केही सपनाहरू, यो देशको आवश्यकताहरू र परिस्थिति निर्माण हुँदै गर्दाखेरि हामीले गरेका केही तयारीहरूबारे यहाँहरूलाई आज म केही कुराहरू बताउन गइरहेको छु। आदरणीय पत्रकार मित्रहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँको क्यामेराको लेन्स, तपाईँको क्यामेरा, तपाईँको कलम यो राज्यको अदालतभन्दा, यो राज्यको प्रहरी प्रशासनभन्दा, यो राज्य सञ्चालकहरूभन्दा त्यो मजबुत छ। जाजरकोटको भेरी नदीको किनारबाट सुरु भएको यो आन्दोलन, यो एउटा अभियान आज काठमाडौँमा आएर यो रूप जे धारण गरेको छ, यसको पछाडि रात दिन भोक निन्द्रा केही पनि नभनेर क्यामेरा बोकेर यस समुदायलाई न्याय दिलाउने सन्दर्भमा, एउटा उपेक्षित उत्पीडित समुदायलाई न्याय दिलाउने सन्दर्भमा जसरी न्यायाधीशको भूमिका निर्वाह गरेर अगाडि बढिदिने म सबै सबै पत्रकार साथीहरूलाई म यहाँबाट सम्मान टक्राउन चाहन्छु। सबै सबै पत्रकार साथीहरूलाई म सलाम टक्राउन चाहन्छु। यहाँहरूको यो क्यामेराले, यहाँहरूको यो उत्साह र जोस र यो समर्थन, यो साथले हामीले एउटा उचाइ प्राप्त गरेका छौँ। यसको लागि यहाँहरू सबैजनालाई म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। आदरणीय साथीहरू, देशमा अहिले धेरै खालका पोलिटिकल पार्टीहरू खुलेका छन्, धेरै खालका राजनैतिक दलहरू अहिले विभिन्न खालका अभियानहरूमा दौडिरहेको हामीले पाउँछौँ। पूर्वमा एउटा राजनैतिक दलका साथीहरू दौडिरहनु भएको छ, पश्चिममा अर्को दौडिरहेको छ, हिमालमा एउटा दौडिरहेको छ, पहाडमा एउटा दौडिरहेको छ, मधेसमा एउटा खालको राजनीतिक नवराज विश्वकर्मा सहित 6 जना युवाहरूलाई हत्या गरिएको थियो। सामाजिक रूपमा एउटा सामान्य विवाहको सम्बन्धले लिएर जसरी दलित समुदायहरूमाथि दमन भएको थियो, जसरी दलित समुदायको सामूहिक नरसंहार भएको थियो, जाजरकोटको भेरी नदीको किनारबाट सुरु भएको त्यो सत्यको त्यो न्यायको एउटा आन्दोलन हामीले संसारभरि फिजाउँदै लिएर जाने क्रममा आज काठमाडौँको यो बालुवाटारमा आइपुगेर हामीले एउटा पोलिटिकल पार्टीको रूपमा एउटा घोषणा गर्ने त्यो एउटा तयारी गरेका छौँ। यो पोलिटिकल पार्टी यो समाजमा अहिले खुलिरहेका अन्य पार्टीहरूको तुलनामा हाम्रो फरक भनेको यही मात्र के हो भने यो उपेक्षामा परेका, यो घृणामा परेका, यो पीडामा परेका, त्यो अन्यायमा परेका, त्यो अत्याचारमा परेका मानिसहरूको न्यायको सन्दर्भमा हामीले हिजोदेखि जसरी हामीले आवाज उठाएका थियौँ, अब थप मजबुत भएर, थप बलियो भएर, थप व्यवस्थित भएर, थप नीति तथा उद्देश्यहरू लिएर अब हामी यो राज्यको मूलधारमा उपेक्षामा, उत्पीडनमा, त्यो घृणा र त्यो पीडामा परेका त्यो समुदायको मुद्दालाई राज्यको मूलधारको विषयवस्तुको छलफलको विषयवस्तु बन्नुपर्छ भन्ने सन्दर्भबाट हामी यो बाटोमा हिँडिरहेका छौँ। यो समाजमा अहिले पनि दलितहरूमाथि विभेद भइरहेको छ, हिंसा भइरहेको छ, अपमान भइरहेको छ, घृणा भइरहेको छ, बलात्कार भइरहेको छ, दमन भइरहेको छ। यसका विरुद्धमा बोल्ने क्रममा कोही पनि राजनीतिक दलहरू दलितको पक्षमा किन देखिएका छैनन्? प्रत्येक दिन जस्तो दलितहरूको बस्तीमा डोजर चलेको छ, दलितहरूलाई हत्या गरिएको छ, दलितहरूलाई मारिएको छ, दलितलाई काटिएको छ, तर तैचुप मैचुप भएर बस्नुपर्ने यो विषम परिस्थितिको बिचमा हामीले एउटा आँट गरेका छौँ। कङ्ग्रेस खुल्ने, एमाले खुल्ने, माओवादी खुल्ने, अहिलेका पोलिटिकल पार्टीहरूको यो आदि र फेरि आइरहेको यो कठिन परिस्थितिको बिचमा जति पोलिटिकल पार्टीहरू खुलेका छन्, हाम्रा विषयवस्तुहरू उनीहरूको प्राथमिकताका विषय किन बनेनन्? आजको मेन हाम्रो प्रश्न यहाँनिर छ। हाम्रा मुद्दामा कसले बोलिदिने हो? दलितहरूको मुद्दाको विषय कसले बोलिदिने हो? दलितहरूका उपेक्षा र उत्पीडनका विषय कसले बोलिदिने हो? दलितहरूका न्याय र पहुँच र प्रतिनिधित्वका विषय कसले बोलिदिने भन्ने विषय आज छलफलको विषय बनेको छ। यो देशमा 60 लाख भन्दा ठुलो सङ्ख्यामा रहेका दलित समुदायहरूको घृणा र पीडाका विषय कसले बोलिदिने? उनीहरूलाई घर दिने विषय कसले बोलिदिने? उनीहरूलाई शिक्षा स्वास्थ्य दिने विषय कसले बोलिदिने? उनीहरूमाथि भइरहेको दमन र हत्या र अत्याचारका विषयमा कसले बोलिदिने भन्ने बारे लामो छलफल भइरहँदा नेपालको प्रजातान्त्रिक आन्दोलनको 75 वर्ष लामो इतिहासलाई फर्काएर हेर्ने हो भने पनि नेपालका दलितहरू सधैँ छेउमा बस्ने, कुरम पुर्याउने, हावा छेक्ने, ताली पिट्ने, शहीद बन्ने, रगत बगाउने, घाइते अपाङ्ग र बेपत्ता हुनुभन्दा अर्को कहीँ पनि दलितहरू पुग्न नसकेको कठिन परिस्थितिको बिचमा नेपालमा दलितहरूले अगुवाई गरेर दलितहरूको मुद्दालाई प्राथमिकतामा राख्ने गरी, दलितहरूको मुद्दालाई स्थापित गर्ने गरी नेपालका दलितहरूलाई त्यो न्याय र त्यो आत्मसम्मान दिलाउने सन्दर्भमा यो नेपालमा यो एउटा पोलिटिकल पार्टीको हामीले परिकल्पना गरेका छौँ। यहाँभित्र दलित समुदायको महत्त्वपूर्ण उपस्थिति रहनेछ।
यहाँभित्र दलित समुदायहरूको प्राथमिकताका मुद्दाहरूलाई यहाँभित्र प्राथमिकतामा राखेर हामीले त्यो छलफल गर्ने त्यो तयारी गरिरहेका छौँ। हामीले ब्यानरमा स्पष्ट रूपमा लेखेका छौँ, राष्ट्रियताका कुरा, लोकतन्त्रका कुरा र आत्मसम्मानका कुरा, यो तीनवटा विषयमा हामीले लामो समयदेखि छलफल गरिरहेका छौँ। देशको राष्ट्रियताको सन्दर्भमा कोही कसैसँग कहीँ कतै छलफल हुँदैन, कसैसँग सम्झौता हुँदैन। राष्ट्र र राष्ट्रियताको विषयमा हामी कसैसँग पनि झुक्ने छैनौँ। हिजो पनि सडकमा एउटा सामान्य अभियन्ताको रूपमा काम गर्ने क्रममा पनि देश र राष्ट्रको पक्षमा हामीले हिजो पनि आवाज उठाएका छौँ, आज पनि त्यो आवाज उठाउनेछौँ। लोकतन्त्रको सन्दर्भमा, यो देशमा प्रजातन्त्रको सन्दर्भमा, यो देशमा सार्वभौम सत्ता सम्पन्न देशमा त्यो उपेक्षामा उत्पीडनमा परेका मानिसहरूलाई यो व्यवस्थाभित्रमा त्यो आत्मसम्मान कसरी प्राप्त हुन्छ भन्ने सन्दर्भबाट हामीले एउटा छलफलको एउटा तयारी गरेका छौँ। हाम्रो मूल मन्त्र राष्ट्रियता, लोकतन्त्र र आत्मसम्मान हाम्रो पार्टी नेपालको त्यो मूल मन्त्र रहनेछ। हामी त्यसलाई एउटा आत्मसात गरेर जानेछौँ। मानिसहरूले हामीलाई प्रश्न गरिरहेका छन्, यो पोलिटिकल पार्टी अन्य बजारमा खुलेको राजनैतिक दलभन्दा के फरक हुनेछ, यसले के कुरा त्यस्तो बजारमा लिएर आउनेछ, यसले के कुरालाई स्थापित गराउनेछ, कस्तो खालको मूल्य र मान्यता स्थापित गराउन खोजिरहेको छ वा कस्तो खालको राजनैतिक संस्कार यो नेपालको राजनैतिक इतिहासमा के कुरा स्थापित गराउन खोजिरहेको छ भन्ने कुरा सबैको एउटा चासोको विषय पनि एउटा बनेको छ। हामी यति मात्र भनिरहेका छौँ, त्यो उत्पीडनमा परेका, त्यो उपेक्षामा परेका, अन्याय र अत्याचारले न्याकिएर च्यापिएर बसेका त्यो समुदायलाई राज्यको मूलधारमा नल्याउँदासम्म हामीले जसरी राष्ट्रिय गान गाएका छौँ, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली हामीले जे भनेका छौँ, सार्वभौम सत्ता सम्पन्न देशका सार्वभौम नागरिकहरूलाई त्यो सयौं थुङ्गा फुलभित्र एउटा थुङ्गा पछाडि छुटिरहेको छ, एउटा थुङ्गा जहिले कुटिरहेको छ, एउटा थुङ्गा जहिले पछाडि उपेक्षा र उत्पीडनमा परेको छ, त्यो थुङ्गाभित्र अर्को एउटा थुङ्गाको पनि झल्को आउनुपर्छ र देख्नुपर्छ भन्ने कुरामा हामीले हिजोदेखि नै आवाज उठाएका छौँ भने अब यसलाई थप व्यवस्थित बनाएर लिएर जाने हामीले त्यो कुरा बुझेका छौँ। अहिले नेपालमा एउटा खालको छलफल चलेको छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री के हुने भन्ने सन्दर्भमा जनताबाट प्रत्यक्ष निर्वाचित भएर आउने सन्दर्भका कुरालाई हामीले बजारमा अहिले जो कुरा उठिरहेको छ त्यो कुरालाई नकार्न सकिँदैन। हामी प्रत्यक्ष राष्ट्रपति वा कार्यकारी वा प्रधानमन्त्री के लिएर आउने हो त्यो बारेमा छलफल गर्न सकिन्छ। जनताबाट निर्वाचित भएर आउने कुरालाई अहिले बजारमा जे आवाज उठेको छ, आन्दोलनले जे आवाज उठाएको छ, हामी त्यही आन्दोलनका एकजना आन्दोलनकारी हुनुको नाताले पनि हामी त्यसको पक्षमा छौँ। पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा छौँ हामी। यहाँका उपेक्षामा उत्पीडनमा परेका मानिसहरूलाई समानुपातिक समावेशी ढङ्गबाट राज्यको मूलधारमा ल्याउने वा राज्यभित्र उपस्थित गराउने सन्दर्भमा हामीले हिजो पनि सडकमा हात खुट्टामा नेल लगाएर दलितलाई न्याय खै, आत्मसम्मान खै, दलितको पहुँच खै, प्रतिनिधित्व खै भनेर हिजो पनि हामीले सडकबाट दलितलाई खै भनेर आवाज उठाएका थियौँ। सडकको आवाजलाई सदनसम्म पुर्याउने यो एउटा हामीले अभ्यास गरिरहेका छौँ। अहिलेको जेनजी आन्दोलनको जे मर्म छ, अहिलेको जेनजी आन्दोलनको जे भावना छ, भ्रष्टाचारका विरुद्धमा उत्रिएका ती जेनजीहरूलाई हामी यहाँबाट सम्मान टक्राउन चाहन्छौँ। सुशासनको पक्षमा उभिएर हाँसी हाँसी तातो गोली खान तयार भएका जेनजीहरूलाई म यहाँबाट सलाम टक्राउन चाहन्छु। जेनजी आन्दोलनका जे दुईवटा नाराहरू थिए, भ्रष्टाचारका विरुद्धका नारा र सुशासनको पक्षको जे नारा थियो, हामी पनि त्यो नाराको पक्षमा छौँ। त्यो नारा हामीले नै बजारमा स्थापित गरेका थियौँ, त्यसैले हामी पनि त्यो नाराको पक्षमा छौँ। सुशासनको पक्षमा रहने सन्दर्भमा हिजोदेखि हामीले सडकमा त्यो कुरा हिजोदेखि पनि उठाइरहेका छौँ र आज पनि त्यो कुरा उठाउनेछौँ। भ्रष्टाचारका विरुद्धमा हामी हिजो पार्टीमा नरहँदै गर्दा पनि त्यो आवाज उठाएका छौँ, आज पार्टी निर्माण गरेर आउँदै गर्दा पनि हामीले त्यो आवाजहरू उठाइरहेका छौँ। यो कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। हामी संविधानको पक्षमा छौँ। सार्वभौम सत्ता सम्पन्न संसदबाट जनताका प्रतिनिधिले लेखेको हामी संविधानको पक्षमा छौँ। तर संविधानको पक्षमा छौँ भन्दै गर्दा संविधानले हामीलाई छुँदैन भने, संविधानमा लेखेका कुरा कार्यान्वयन हुँदैन भने वा संविधानमा लेखेका कुरा केही कतै अपुग छ भने संविधान पुनर्लेखन गर्ने, संशोधन गर्ने वा संविधानलाई नयाँ ढङ्गले लेख्ने कुरामा हामी पक्षमा छौँ। तर संविधान खारेज गर्नुपर्छ वा सङ्घीयताका खिलाफमा उत्रिनुपर्छ वा यहाँ भइरहेका अन्य षड्यन्त्रकारीहरूले गरेको नारामा हाम्रो साथ रहने छैन। त्यसैले संविधानमा लेखिएको कुरा, दलित समुदायलाई दिनुपर्छ भनेको कुरा, दलित समुदायको पक्षमा लेखिएको कुरा संविधानको अक्षरश कार्यान्वयनको पक्षमा हामीले हिजो पनि आवाज उठाएका थियौँ, आज पनि हामीले आवाज उठाएका छौँ। हाम्रो पार्टी नेपाल सङ्घीयताको सन्दर्भमा स्पष्ट मान्यता राख्दछ।
हाम्रो पार्टी नेपाल नजिकबाट जनतालाई सेवा दिने सन्दर्भमा, नजिकबाट जनतालाई सेवा र सुविधा दिने सन्दर्भमा सङ्घीयताको पक्षमा जुन खालको सङ्घीय संरचनाको हामीले अभ्यास गरिरहेका छौँ, यो अभ्यासलाई थप मजबुत बनाउने, यो अभ्यासलाई थप बलियो बनाउने र भ्रष्टाचार मुक्त यो संरचना बनाउने सन्दर्भमा हिजो पनि थियौँ, भोलि पनि, आज पनि छौँ र भोलि पनि यो पक्षमा हामी उभिनेछौँ। सङ्घीयताको सन्दर्भमा पनि हामी स्पष्ट छौँ। यो देशमा विभिन्न जात जाति छ, मानिसहरूले हामीलाई विभिन्न खालका आरोप प्रत्यारोपहरू बेला बखत लगाएका हामी पनि पाउँछौँ। सामाजिक रूपमा दलितहरूलाई उचालेर वा दलितहरूलाई यो आन्दोलित बनाएर यो आन्दोलनलाई कहीँ कतै साम्प्रदायिक एउटा आन्दोलनको रूपमा लिन खोजेको हो कि भनेर पनि मानिसहरूले हामीलाई टिका टिप्पणी गर्छ। होइन, तपाईँले खिचिरहेको भिडियोको मुनि पनि हामीलाई त्यो खालको टिका टिप्पणीहरू आउन सक्छ। फेरि पनि जातीय नाराहरू लगाएर हामीले समाज भड्काउन खोजेको हो, जातीय रूपमा हामीले समाजमा विद्रोह मचाउन खोजेको हो, त्यसो होइन। हामीले भनेको कुरा यति मात्र हो कि यो समाजमा जात नराखौँ, जातको आधारमा सभापति, सेनापति, राष्ट्रपति हुँदै पशुपतिसम्म पुजारी पनि कुन जातको बन्ने भन्ने कुराको संरचना, जातीय संरचना आजै खारेज गरौँ। हामी जातीय संरचनाको विरुद्धमा छौँ। मिल्छ भने आजै खारेज गरौँ। जातै देखाएर, जातै भजाएर, जातै जनाएर एउटै जातले मात्रै हसुरी हसुरी खाने जे व्यवस्था गरिएको छ त्यसको हामी विरुद्धमा छौँ। तर यो भन्दै गर्दा कहीँ कतै हामीहरूलाई मानिसले टिका टिप्पणी गरेको सुन्छु। अस्ति मात्रै पनि यसो तपाईँहरूले बनाएको केही भिडियोहरूमा खगेन्द्र सुनार समानुपातिक समावेशीको विरुद्धमा बोलेको हो, होइन, हामीले त्यसो भनेको होइन। तर कहीँ कतै कसो कुरा सुनिन्छ भने दलितको नाममा कोटा खाने, दलितको नाममा भत्ता खाने, तर दलितलाई खै भनेर फेरि अझै पुगेन भनेर समाज भड्काउने भनेर हामीलाई चाहिँ प्रश्न गरेको पनि सुन्छौँ हामी। यसमा हाम्रो स्पष्ट बुझाइ छ, हामीले मात्र लगेको छैन। समानुपातिक समावेशी भनेको उत्पीडनमा उपेक्षामा परेका तल परेका मान्छेलाई माथि ल्याउनको लागि गरिएको एउटा मजबुत व्यवस्था हो। तर त्यो नाममा जे काम भइरहेको छ, आफ्ना नजिकका मान्छेलाई त्यो नाममा जे काम भइरहेको छ, आफ्ना आसेपासेलाई मात्रै समानुपातिक समावेशी कोटामा राख्ने जे काम भइरहेको छ, यसरी एउटा समानुपातिक समावेशीको नाममा एउटै जातले भएभरको खाने तर यति दिएको दलितलाई मात्र देखाएर यो ढङ्गको प्रश्न गरिन्छ भने त्यो बारेमा छलफल गर्न सकिन्छ, त्यो बारेमा कुरा गर्न सकिन्छ। दलित असक्षम छैन। आज हाम्रो पार्टी नेपाल हामीले जे उद्देश्यले हामीले घोषणा गरेका छौँ, अहिले बजारमा चलेका राजनैतिक दलहरूले हामीलाई पनि बोलाइरहेका छन्। कसैले यताबाट लडौँ भनिरहेका छन्, कसैले यताबाट लडौँ भनिरहेका छन्, कसैले तपाईँलाई के चाहियो भनिरहेका छन्, कसैले तपाईँलाई के गरिदिनुपर्छ भनिरहेका छन्। छैन, हामी त्यो पक्षमा छैन। हामी र हाम्रो पार्टी नेपाल, हामीले जे खालको पार्टीको पनि हामीले परिकल्पना गऱ्यौँ, हामी र हाम्रो पार्टी नेपाल आफै लड्नलाई सक्षम छ, आफ्नो खुट्टामा आफैले उभिन तयार छ भन्ने कुराको सन्देश दिनको लागि पनि हामीले यो पार्टीको परिकल्पना गरेका हौँ। नेपालको इतिहासमा पहिलोचोटि दलितहरूले अगुवाई गरेर, दलितहरूले यो खालको आँट गरेर निर्वाचन आयोगदेखि बाजा बजाएर हामीले जे एउटा अभियानको सुरुवात गरेका छौँ, अब देशैभरि त्यो बाजा बज्नेछ, यसको गुन्जन देशभरि पुग्नेछ, यसको आवाज देशभरि पुग्नेछ। म यहाँबाट यो कुरा अपिल गर्न चाहन्छु। यसैले गर्दा म स्पष्ट रूपमा भनौँ, हामी यो देशमा जातीय विद्रोहको विपक्षमा छौँ। जातीय रूपमा हुने कुनै पनि खालका विभेद र त्यो हिंसाको विपक्षमा हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि हुनेछौँ। हामीले कुनै पनि दिन हामीमाथि अन्याय हुँदै गर्दा हामी प्रहरीसँग लडेका छौँ, हामी प्रशासनसँग लडेका छौँ, हामी अड्डा अदालतसँग लडेका छौँ। त्यो लडे बापत घडीभन्दा बढी हतकडी, मिठाईभन्दा बढी पुलिसको कुटाइ खाएर हामी आज यो ठाउँमा उभिएका छौँ। धेरै मुद्दाहरू अहिले पनि खेपिरहेका छौँ हामी, त्यही मुद्दै मुद्दाले पनि हामी न्याकिएर च्यापिएर बसेका छौँ। तर हामीलाई कुनै आपत्ति छैन। हामीमाथि कतिवटा मुद्दा लाग्छ त्यो छलफलको विषय, मलाई त्यसमा कुनै आपत्ति छैन। तर दलितमाथि जे खालको अन्याय हुन्छ, दलितमाथि जे खालको अत्याचार हुन्छ, त्यसको विरुद्धमा हिजो अभियानको रूपमा उभिएको हामी आज पार्टीको रूपमा पनि दलित समुदायमाथि हुने विभेद र त्यो अन्यायको विरुद्धमा हामी थप सशक्त र थप बलियो भएर उभिनेछौँ। यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। यहाँहरूलाई म यो कुरा आदरणीय साथीहरू, यो अभियानमा लामो समयदेखि तपाईँहरूले साथ दिनुभएको छ। यो समुदायको मुद्दालाई स्थापित गराउने सन्दर्भमा लामो समयदेखि तपाईँहरूले साथ दिनुभएको छ। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
आज छोटो सूचनाको बीचमा पनि यतिका साथीहरू आउनुभएको छ। हामीले त्यो एउटा सामान्य पत्रकार सम्मेलन मात्रै गरेर यो पार्टी एउटा घोषणाको एउटा तयारी गरेका थियौँ, तर छोटो सूचनाको बीचमा पनि धेरै साथीहरू उत्साहपूर्वक आउनुभएको छ। म यहाँहरू सबैलाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हामीले हाम्रो पार्टी नेपालको परिकल्पना, यो पार्टीको नाम पनि हामीले यसरी परिकल्पना गरेका छौँ कि यसले कुनै एउटा जात मात्र झल्काउने छैन, यसले कुनै एउटा वर्ग, क्षेत्र, धर्म, लिङ्गलाई मात्र प्रतिनिधित्व गर्ने छैन। समग्र दलित समुदायको प्रतिनिधित्वको सवालमा समग्र दलित समुदायहरूलाई, समग्र दलित समुदाय मात्र नभइकन यो देशका सबै समुदायको साझा आवाजको रूपमा, साझा पार्टीको रूपमा हामीले हाम्रो पार्टी नेपाललाई त्यो परिकल्पना गरेका छौँ र त्यो अनुसार हामी उसमा जानेछौँ। अब आउँदै गरेको निर्वाचनमा कसरी जाँदैछौँ वा कति सिट जित्नेछ यो पार्टीले, यसो मानिसहरूको एउटा चियो र चर्चाको एउटा विषय पनि बनेको छ। हामीलाई भनेका छन् मानिसहरूले, यो पार्टीले थ्रेसहोल्ड काट्न सक्छ कि सक्दैन, यो पार्टीले यसो गर्न सक्छ कि सक्दैन, यो पार्टीले त्यसो गर्न सक्छ कि सक्दैन। मानिसहरूलाई धेरै प्रश्नको विषय बनेको छ। हामी पुल बनाउन सक्छौँ सक्दैनौँ त्यो अहिले हामी भन्न सक्दैनौँ। हामी कति मिटर बाटो बनाउँछौँ त्यो हामी अहिले भन्न सक्दैनौँ। हामीले यो देशलाई, यो देशका भौतिक निर्माणलाई, यो देशको भौतिक रूपमा विकास गर्ने कुरा के गर्न सक्छौँ भन्ने बारेमा हामीले अहिले यसो भन्न सक्दैनौँ। तर हामीले बाटो बनाउन सक्छौँ सक्दैनौँ हामीलाई थाहा छैन। तर अपमानमा परेका ती नरकीय जिन्दगी बिताइरहेका दलितलाई मान्छे बनाउने अभियानमा भने हामी हिजो पनि लागेका थियौँ, आज पनि लाग्नेछौँ र भोलि पनि थप मजबुत ढङ्गबाट लाग्नेछौँ। भन्नुपर्ने कुराहरू धेरै छन्। मानिसहरूले यसो भन्छन् हामीलाई, यसले थ्रेसहोल्ड काट्न सक्छ कि सक्दैन भन्ने पनि कतिपय मानिसहरूलाई एउटा प्रश्न जागेको छ। धेरैलाई चाहिँ त्यो एउटा कौतूहलता पनि एउटा बनेको छ। यो समाजले दलित काट्न सक्छ भने यो दलितले थ्रेसहोल्ड पनि काट्न सक्छ भन्ने कुरा चाहिँ हामी स्पष्ट छौँ यसमा। दलितै मैले अहिले यसो देखिरहेको छु देशभरिका पनि साथीहरूलाई, होइन, दलितहरूले मात्रै अगुवाई गरेर यो पार्टी चल्छ त? हामी दलित मात्र छैन, यहाँ धेरै साथीहरू, यहाँ गैर दलित साथीहरू पनि यो पार्टीमा हुनुहुन्छ। धेरै साथीहरूले यो पार्टीको एउटा नेतृत्वमा पनि बसेर अहिले हामी केही समयमा एउटा टिम पनि हामीले निर्माण गरेका छौँ। केही समयमा तपाईँको बिचमा हामीले एउटा टिम पनि सार्वजनिक गर्नेछौँ। यो पार्टीभित्र बसेका मजबुत साथीहरूको एउटा टिम पनि अहिले केही समय पछाडि हामी तपाईँहरूलाई घोषणा गर्नेछौँ। मेरो भन्नु यति मात्रै छ, काङ्ग्रेसका साथीहरू काङ्ग्रेसमै बस्नुहोस्, एमालेका साथीहरू एमालेमै बस्नुहोस्, माओवादीका साथीहरू माओवादीमै बस्नुहोस्। काङ्ग्रेसले पैसा दिन्छ भने लिनुहोस्, एमाले मासु भात दिन्छ भने खानुहोस्, कुनै आपत्ति छैन। माओवादीले टोपी दिन्छ कि जुत्ता दिन्छ लाउनुहोस्। काङ्ग्रेसले बोलाएर 400 500 दिन्छु भन्थ्यो, 450 मात्रै दिएछ भने पनि फेरि फर्केर फोन गरेर क्युआरमा त्यो 50 रुपियाँ पनि माग्नुहोस्, हामीलाई कुनै पनि आपत्ति छैन। काङ्ग्रेसको गाडी चढेर एमालेको भात मासु खाएर गएर भित्र पुगिसकेपछि त्यो मतपत्रमा मेरो मुख नहेर्नु होला, त्यो मतपत्रमा पुगेर हाम्रो कुरालाई नसुन्नु होला। त्यहाँ भित्र पुग्दै गर्दा नवराजको मुख हेर्नु होला, सेते दमाईको मुख हेर्नु होला, अङ्गिरा पासीहरूको मुख हेर्नु होला, यो दलितहरूको माथि भएको अन्याय र अत्याचारको मुख हेर्नु होला। र एक भोट हामीले यो बुढी औँलालाई जे चुनाव चिन्ह बनाएका छौँ, एक भोट यो बुढी औँलामा हाल्नुहोस्। यति हो मैले भन्नु पर्ने। पार्टी नछोड्नुहोस्, पार्टीमै बस्नुहोस्, कुनै आपत्ति छैन, केही पनि आपत्ति। अहिले हाम्रो पार्टी कार्यालय पनि सानो छ। अब धेरै साथीहरूलाई ल्याउँदा कतिपय साथीहरूले यो पार्टीमा हामी पनि प्रवेश गर्नु पऱ्यो भने चाहिँ मैले अहिले प्रवेश नगर्नुहोस् भनेको छु। बस्ने ठाउँमा कुर्सी पनि छैन अहिले हामीसँग, अभाव छ अहिले अलिकता उसमा। पार्टीका साथीहरू उतापट्टि उतै बसेर पनि काम गर्नुहोस्। त्यसैले हाम्रो पार्टीमा कार्यकर्ता हुँदैनन्, हामी कार्यकर्ता लेस पार्टी हुन्छ यो पार्टी। यो पार्टीमा कार्यकर्ता हुँदैनन्। कार्यकर्ता भएपछि झोले हुनु पऱ्यो, झोला बोकेर हिँड्नु पऱ्यो, झोले भइसके भोलि तिनको व्यवस्थापन गर्नु पऱ्यो। हाम्रो पार्टीमा कार्यकर्ता हुँदैन, हाम्रो पार्टीमा समर्थक हुन्छन्। मान्छेहरूलाई कस्तो लाग्छ भने यो पार्टी कस्तो खालको बन्छ त भन्दा हाम्रो पार्टीमा समर्थकहरू हुन्छ। फुटबलमा कोही ब्राजिलको समर्थक भएको जस्तो, कोही अर्जेन्टिनाको समर्थक भएको जस्तो, कोही मान्छे काङ्ग्रेसमा छ र पनि त्यो मान्छे हाम्रो समर्थक बन्न सक्छ। कोही मान्छे आर्मीमा छ तर त्यो मान्छेलाई पनि हाम्रो समर्थक बन्नु छ भने त्यसले हाम्रो समर्थक बन्न पाउँछ। यो पार्टीमा कार्यकर्ता हुँदैनन्, यो पार्टीमा समर्थक हुन्छन्। कङ्ग्रेसभित्रको दलित पनि त्यो हाम्रै समर्थक हो, एमाले भित्रका दलितहरू पनि हाम्रै समर्थक हो, माओवादीभित्रका दलितहरू पनि त्यो हाम्रै समर्थक हो। वा अन्य राजनैतिक दलहरू अहिले जे खोलिरहेको छ, अहिले बजारमा यसो हेरिरहेको छु म, सबै पार्टीले दलितलाई बडो अगाडि सारिरहेको छ। सबै पार्टीभित्र कोही न कोही दलितलाई अगाडि सारेको छ। अब सबै पार्टीले के बुझिसकेका छन् भने दलितलाई अगाडि सारिएन भने चुनाव जितिन्न भन्ने कुरा स्पष्ट बुझेका छन् उनीहरूले।
केपी ओलीका मान्छे भोट हाल्ने त जनता देशमा छैनन्। यसो ओली गन्दै गयो भने ती केपी ओली नै होलान्। 9 सदस्यीय कार्य समिति ओली समाज बनाऊँ भने पनि केपी ओलीका 9 जना भेटिने अवस्था छैन, 4-5 जना ओली चारतिर होलान्। प्रचण्डहरूका मान्छे खोज्यो भने त्यो प्रचण्ड समाज एउटा दाहाल समाज बनाऊँ भने पनि 11 सदस्य पुग्ने अवस्था छैन। अहिले पनि यही हामीले निर्वाचन आयोगमा पनि अस्ति हेऱ्यौँ, कतिपयले त्यो 500 जना हस्ताक्षर गरिदिने मान्छे नभएर पनि अहिले निर्वाचन आयोगमा तपाईँहरू जानुभयो भने त्यहाँ धेरैको त्यहाँ अहिले फाइल पेन्डिङमा परेको छ। पहिला पार्टी खोल्ने भनेर एउटा दस्तावेज बनाएर बुझाइहाले साथीहरूले, 500 जना मान्छे हस्ताक्षर गरिदिने अवस्था छैन। यो बेलामा केपी ओलीले पार्टी खोले भए 500 जना हस्ताक्षर गर्ने एमाले दर्ता हुने अवस्था थिएन। धन्न कुन बेला त्यो बेलाका मान्छेले बनाइदिएछन्, धन्न काङ्ग्रेस एमाले दर्ता भइहाल्यो त्यति बेलै। अहिले हामी सँगसँगै काङ्ग्रेस एमाले दर्ता गर्नुपर्ने अवस्था भएको भए यिनले 500 जना समर्थक पाउने अवस्था थिएन अहिलेको यो बेलामा हेर्ने हो भने। त्यसैले गर्दाखेरि हामी यसमा स्पष्ट छौँ, कुन पार्टीमा बस्न मन लाग्छ बस्नुहोस्, कुनै आपत्ति छैन। कसैलाई झन्डा बोक्नु, त्यो बेला हामीले यो हाम्रो चुनाव चिन्ह नै लाइक ठिक छ भनेका छौँ। हामीले चुनाव चिन्ह नै यो बुढी औँलाले, यो औँलाले धेरैचोटि धेरैले हामीले भोट हालेका छौँ। अब यो औँलाले एकचोटि इतिहासमा ल्याप्चे लाएर पनि हामी चाहिँ एकचोटि दलितका लागि, एकचोटि यो उपेक्षामा परेका, उत्पीडनमा परेका यो समुदायका लागि भोट दिन्छौँ भनेर हामीले यो औँलाले हाम्रा बाउबाजेहरूले धेरै पटक यो औँलामा चिन्ह लाएर धेरैचोटि धेरैलाई चाहिँ भोट हालेका छौँ। त्यसैले एकचोटि आफ्नो लागि चाहिँ भोट हाल्न म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। काङ्ग्रेस भइयो, एमाले भइयो, माओवादी भइयो, विभिन्न पार्टीमा भइयो, अब एकचोटि हामी आफूमा फर्किनुपर्छ र आफ्नो लागि गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले स्पष्ट रूपमा अन्य पार्टीको जस्तै हामीले पनि केही घोषणापत्रहरू तय गरेका छौँ, हाम्रा पनि केही लक्ष्य उद्देश्यहरू, केही मापदण्डहरू पनि हामीले त्यो पनि हामीले निर्माण गरेका छौँ। केही समय पछाडि हामी चुनावमा जाने क्रममा वा त्यो एउटा विशेष समयमा एउटा विशेष पत्रकार सम्मेलन गरेर हामी हाम्रा घोषणापत्रहरू सार्वजनिक गर्नेछौँ। आज हामीले एउटा पार्टी घोषणा गरेका छौँ। यहाँ भन्नुपर्ने कुराहरू, सुनाउनु पर्ने कुराहरू धेरै छन्। यहाँ भनौँ अब धेरै कुराहरू त तपाईँले सडकमा पनि सुनिसक्नु भएको छ। हामीले हिँडेको बाटोको सन्दर्भमा, हामीले गरेको कामको सन्दर्भमा सबै साथीहरू स्पष्ट हुनुहुन्छ। आज हामीले एउटा टिम बनाउनेछौँ। यो टिममा हामीले अहिले यसो मोटामोटी साथीहरूको एउटा टिम बनाएका छौँ। यो टिममा लामो समयदेखि काम गरिरहेका साथीहरू कतिपय छुट्नु भएको छ। अहिले यो पार्टीको नयाँ एउटा संरचना भएको हुनाले कतिपय साथीहरू यसमा छुट्नु भएको छ। छुट्नुभएका साथीहरूले पनि हामी फेरि छलफल गरेर यसलाई अहिले हामीले अलि हतार हतार छिटो सकाएर अब फेरि ग्राउन्डको एउटा अभ्यासमा जानुपर्ने भएको हुनाले हामी अलि छिटो फेरि एउटा पार्टीको एउटा काममा दौडिहाल्नुपर्ने भएको हुनाले हामीले एउटा अहिले मोटामोटी एउटा टिम बनाएका छौँ। अबको 6 महिनाभित्रमा हामीले एउटा राष्ट्रिय सम्मेलन गरेर अबको एउटा 6 महिनाभित्र हामीले एउटा त्यो एउटा राष्ट्रिय भेला गरेर फेरि एउटा विशेष अधिवेशन गरेर हामीले पार्टीका अन्य कुराहरूलाई हामीले टुङ्गाउनेछौँ। अहिलेलाई हामीले मोटामोटी एउटा टिम बनाएका छौँ। त्यो टिम केही बेरमा म तपाईँहरूको बिचमा सार्वजनिक गर्नेछौँ। हाम्रा प्रदेश कमिटीहरू बन्नेछन्, जिल्ला कमिटीहरू बन्नेछन्, अन्य पार्टीका जस्तै पोलिटिकल संरचनाहरू हाम्रो त्यो अनुसार बन्नेछ। म यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। भन्नुपर्ने, बताउनुपर्ने, टिका टिप्पणी गर्नुपर्ने विषय धेरै खालका विषयहरू छन्। अहिले बजारमा नयाँ खुल्दै गरेका राजनैतिक पार्टी र अन्य पुराना पार्टीहरू बिचमा एउटा सङ्घर्षको एउटा अवस्था बनेको छ। म केही कुरा तपाईँहरूलाई जानकारी गराउँ। आउँदै गरेको आसन्न निर्वाचनमा कङ्ग्रेस, एमाले, माओवादी बाहेकका सबै शक्तिहरूसँग हामी हातेमालो गरेर चुनाव लड्नेछौँ। कतिपय मान्छेहरूलाई लागेको छ अबको चुनाव कसरी लड्नेछ, हाम्रो पार्टी नेपालले छुट्टै लड्ने हो वा कसैसँग एलायन्स गरेर लड्ने सन्दर्भमा हामी गठबन्धन गरेर लड्नेछौँ। कङ्ग्रेस, एमाले, माओवादीहरूका बाहेकका राजनैतिक शक्तिहरूसँग हामी हातमालो गरेर जानेछौँ। भनेको हामी भ्रष्टाचारीहरूसँग सङ्गत गर्ने छैनौँ, देशद्रोहीहरूसँग सङ्गत गर्ने छैनौँ वा हत्याराहरूसँग हामी सङ्गत गर्ने छैनौँ। त्योभन्दा बाहिर एउटा सपना बोकेर आइरहेका चाहे रवि लामिछानेहरू हुन्, चाहे कुलमान घिसिङहरू हुन्, चाहे बालेन शाहहरू हुन्, चाहे हर्क साम्पाङहरू हुन् वा अन्य खुल्दै गरेका सबै राजनैतिक शक्तिहरूसँग हामी हातेमालो गरेर गठबन्धन गरेर हामी लड्ने त्यो तयारी गर्नेछौँ। अहिले पत्रकार साथीहरूको मनमा प्रश्न हुन सक्छ कि आउँदै गरेको निर्वाचनमा यो पार्टीले कति सिट लिएर आउला भन्ने पनि मान्छेहरूलाई त्यो एउटा ऊ बनेको छ। हामीले अघि नै भनेका छौँ, हामीसँग अहिले धेरै साथीहरू लिएर आउँदाखेरि राख्ने पार्टी कार्यालय हामीसँग अहिले सम्पर्क कार्यालय पनि सानो भएको हुनाले आउँदै गरेको निर्वाचनमा हामीले ठिक्कको एउटा कमिटी लिएर आउनेछौँ। त्यो ठिक्कको कमिटी भनेको उस्तै पर्दा आलो पालो गर्दाखेरि एकचोटि प्रधानमन्त्री बन्न पाउने खालको, एकचोटि प्रधानमन्त्रीसम्म बन्ने खालको, त्योभन्दा माथि धेरै बहुमत ल्याउँदा पनि झमेला हुँदो रहेछ। पछि फेरि धेरै मान्छे धेरै सांसदै मात्रै धेरै भयो भने पनि फेरि त्यही लफडा हुँदो रहेछ। त्यही भएर ठिक्क ठिक्कको हामीले सोचेका छौँ पार्टी कार्यालयमा अटाउने जतिको र यसो आलो पालो गर्दै गर्दाखेरि एकचोटि प्रधानमन्त्री बन्न पाइनेसम्मको चाहिँ एकचोटि पनि दलितले नेतृत्व गर्न सक्ने खालको एउटा त्यो टिम लिएर आउने हामीले तयारी गरेका छौँ। कताबाट चुनाव लड्नुहुन्छ भन्ने पनि साथीहरूको मनमा धेरै प्रश्नहरू छ। कताबाट चुनाव लड्ने भन्ने सन्दर्भमा पनि हामीले कर्णाली, लुम्बिनी, सुदूरपश्चिम र गण्डकीलाई एउटा ढङ्गले हेरेका छौँ, मधेस प्रदेशलाई एउटा ढङ्गले हेरेका छौँ, कोशी र बागमती प्रदेशमा एउटा ढङ्गले हेरेका छौँ। हाम्रो बाहुल्यता भएको ठाउँमा हामी रिसर्च गरिरहेका छौँ। विशेष गरी हाम्रो समुदायको एउटा चाहिँ बाहुल्यता भएको ठाउँमा चाहिँ त्यो ठाउँबाट हामीहरू चुनाव लडेर आउने त्यो एउटा तयारीहरू गरिरहेका छौँ। फेरि आसन्न निर्वाचनमा समानुपातिक आउनुहुन्छ कि प्रत्यक्ष आउनुहुन्छ भन्ने पनि कमेन्टहरू छन्। खगेन्द्र सुनार कसरी आउँछ, के चुनाव लड्नुहुन्छ भन्ने परेको हुनाले मैले हिजो नै निर्वाचन आयोगबाट अस्ति पनि भनेको कुरा, म कुनै पनि दिन समानुपातिक सांसद बन्दिनँ। म कुनै पनि पार्टीबाट कुनै पनि दिन सकिन्छ, जनताबाट अनुमोदित भएर आइन्छ, सकिँदैन हारिन्छ, पत्ता साफ भइन्छ, कुनै आपत्ति छैन, केही पनि आपत्ति छैन। हामी हार्न तयार भएर आएका छौँ। तर देशले हार्नु हुँदैन, यहाँका जेन्जीले हार्नु हुँदैन, यहाँका दलितले हार्नु हुँदैन। हामी बार बार हार्न तयार छौँ, हामी सकिन तयार छौँ, सकिनै तयार भएर आएका छौँ। त्यसैले हामीले चुनाव जित्छौँ कि जित्दैनौँ ठुलो कुरा होइन, दलितले आँट गर्छ कि गर्दैन भन्ने ठुलो कुरा हो। हार्नै पर्छ भने पनि रिङभित्र गएर पाखुरा जुदाएर, आँखा जुदाएर भिडेर हारिन्छ। रिङभन्दा बाहिरैबाट हारे दाइ अबदेखि आउँदिनँ भनेर हात जोडेर घर गइन्न। रिङभित्र गइन्छ, लडिन्छ, आँखा जुदाइन्छ, पाखुरा जुदाइन्छ, तर लडेर हारिन्छ, हार्नै परेछ। यहीँ गेटबाटै अब आउँदिनँ भनेर चाहिँ भागिँदैन। त्यसैले गर्दाखेरि हामीले यहाँ स्पष्ट बुझेका छौँ, यो दलितहरूको एउटा जितको एउटा सङ्केत भएको छ। यो भित्र दलित, मधेसी, जनजाति, खसारे सबैले साथ दिनुभएको छ। तर अगुवाई हामीले हाम्रो मुद्दालाई प्राथमिकतामा राखेको कारणले धेरैले यो भाषाहरू बुझ्नु भएको छ। तपाईँहरूलाई सबैलाई हृदयदेखि नै धेरै भन्ने मन त अब धेरै कुरा छन्, तर अब साथीहरूसँग बसेर अलिकता छलफल पनि गर्नुपर्नेछ। अहिले यहाँ जति पनि साथीहरू हुनुहुन्छ यो पार्टीमा केन्द्रीय समितिमा नवराज विश्वकर्माहरूका परिवारदेखि अजित मिजारका परिवारदेखि, यो महत्त्वपूर्ण कुरा छ है साथीहरू। यसमा कतिपयले यसलाई अरू पार्टीमा कोहीसँग सेलिब्रेटी छन्, कोहीसँग डाक्टर छन्, कोहीसँग पाइलट छन्, तपाईँसँग के छ त भन्ने पनि प्रश्न हुन्छ फेरि साथीहरूलाई। हामीसँग पीडा छ, त्यो घृणा छ, त्यो अपमान छ, त्यो अन्याय र अत्याचारमा पसेका यो देशभरि जति पनि आजसम्म हत्या र हिंसामा गरेर मारिएका, काटिएका, बलात्कार गरिएर फालिएका छन्, ती सबै परिवारका सदस्यहरू हाम्रो यो पार्टीमा मेम्बर हुनुहुन्छ। अब यसरी बुझ्दा यो पीडितहरूको पार्टी हो भनेर बुझ्नुहोस्। यसरी बुझ्दा यही उभिनु भएको सन्तबहादुर दमाई आजभन्दा 12 वर्ष पहिला दैलेखको नौमैले गाउँपालिकाको वडा नम्बर 1 तोलीको भाङ्गारी भन्ने ठाउँमा उहाँले नै अन्तर्जातीय विवाह गर्दा उहाँको बा सेते दमाईको हत्या गरिएको थियो। यी तिनै हत्यामा पीडा भोगेर बसेका यिनै पीडितहरूको पार्टी हो यो, यिनै घृणितहरूको पार्टी हो, त्यही अत्याचारमा बसेका यस्तै मानिसहरूको पार्टी हो। सन्तोषजी पनि हाम्रो पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, नवराजको आमा पनि हाम्रो पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, अजित मिजारको आमा पनि हाम्रो पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, अङ्गिरा पासीको आमा पनि यसमा हुनुहुन्छ, रिङ्कु सदाको आमा पनि यसमा हुनुहुन्छ, निर्मला पन्तको आमालाई पनि हामी आउनुहोस् भन्छौँ यहाँबाट। यो पीडा, त्यो घृणा यो हामी बोल्छौँ। हामी त्यो एउटा विषयको हामी डाक्टर हो भने त्यो डाक्टरले दलितको मात्र पीर बोक्ने भन्ने होइन। यहाँका बाहुन छेत्रीले पनि दलितको भन्दा नरकीय जिन्दगी बिताइरहेका छन्। बाहुन छेत्री पनि अपमानमा परेको छ, बाहुन छेत्री पनि अत्याचारमा परेको। गैर दलित कर्णालीका बाहुन छेत्री ठकुरी पनि बजारका दलितभन्दा तल्लो स्तरको नरकीय जिन्दगी बिताएका छन् भने तिनको अन्याय र अत्याचारका विषय पनि हामी बोल्छौँ, तिनलाई परेको अत्याचारका विषयमा पनि हामी उभिन्छौँ। त्यसैले गर्दा मैले तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्ने विषय चाहिँ दलितहरूले, म अरू बार बार म धेरै भन्दिनँ, म यहीबाट र तपाईँका प्रिय टेलिभिजनबाट एक युगमा एकचोटिलाई एकचोटि भोट हाल्न सबैजना तयार हुनुहोस्। तपाईँ एक दिन दिनुहोस्, हामी एक जुनी दिनलाई तयार भएर आएका छौँ। यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। यहाँ धेरै व्यापारी व्यवसायी साथीहरू पनि जोडिनु भएको छ।
सुनचाँदीका व्यापारी व्यवसायीहरू, टेलर एसोसिएसनका, छाला जुत्ता एसोसिएसनका, विभिन्न सङ्घ सङ्गठनका, हामीसँग हिरा विश्वकर्मा दाई, वरिष्ठ लेखक हिरा विश्वकर्मा दाई हाम्रो यो सल्लाहकार समितिको संयोजकको भूमिका उहाँहरूले निर्वाह गरिरहनु भएको छ। अन्य व्यापारी व्यवसायी साथीहरू, सङ्घ संस्थामा काम गरिरहनु भएका जननिर्वाचित पूर्व प्रतिनिधिहरू, जनप्रतिनिधिहरू लगायत धेरै खालका साथीहरू यो टिममा हुनुहुन्छ। म यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र अहिले जतिजनाको हामीले हतार हतार एउटा लिस्ट बनाएका छौँ। अहिले हाम्रो अभियानको जिल्लामा बसेका साथीहरूलाई हामीले जिल्लाकै नेतृत्व गर्नुहोस् भनेका छौँ, प्रदेशमा बसेका साथीहरूलाई प्रदेशको नेतृत्व गर्नुहोस् भनेका छौँ र केही केन्द्रको टिममा बसेर काम गर्न चाहने साथीहरूलाई हामीले यो केन्द्रको टिममा हामीले यो आह्वान गरेका छौँ। भारतबाट ठुलो सङ्ख्यामा हाम्रो यो टिममा सहभागिता रहनेछ। म यहाँबाट यी नामहरू लिनेछु र तपाईँहरू क्रमशः साथीहरू आएर यो लाइनमा चाहिँ लामबद्ध भएर यसरी चाहिँ त्यसभन्दा पछाडि पछाडि भएर नाम आएका साथीहरूलाई, अन्य छुटेका साथीहरू केही भए फेरि पनि थपाउन। अहिले हामीले सरसर्ती एउटा यो प्रयोजनको लागि मात्र, एउटा निर्वाचन प्रयोजनको लागि मात्र हामीले छिटो गर्नुपर्ने भएको हुनाले त्यहाँभित्र हामीले एउटा कमिटी बनाएका छौँ। धेरै छुटेका साथीहरूलाई मैले फेरि पनि यहाँबाट हात जोडेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, कतिपय साथीहरू नाम छुटेको छ भने कतिपय साथीहरूलाई प्रदेशमा राख्नुपर्ने, कतिपयलाई जिल्लामा राख्नुपर्ने, कतिपयलाई फेरि अर्को संरचनामा राख्नुपर्ने, विभिन्न विभागहरू बनाएर राख्नुपर्ने छ। अहिले हामीले एउटा मोटामोटी एउटा जिम्मेवारी बाँडफाँड गरौँ भन्ने एउटा हामीले त्यो एउटा चाहिँ त्यो सल्लाह अनुरूप हामीले एउटा कमिटी बनाएका छौँ। म साथीहरूको नाम लिनेछु। अहिले हामीले यहाँ झन्डै नेपाल र भारत गरेर भारतमा पनि हाम्रो समुदायको ठुलो बाहुल्यता रहेको हुनाले झन्डै 82-81 जना साथीहरूको एउटा टिम बनाएका छौँ। हाम्रो कमिटी 151 जनाको पहिलो चरणमा बनाउने हामीले त्यो सल्लाह गरेका छौँ र त्यो अनुसार अरू छुटेका साथीहरू हामी यसमा जोड्नेछौँ। हाम्रो पार्टीमा सभापति सिस्टम हुनेछ, महामन्त्री सिस्टम हुनेछ, प्रदेशका अध्यक्षहरूलाई पनि सभापति भनिनेछ, जिल्लाका अध्यक्षहरूलाई पनि सभापति भनिनेछ, केन्द्रका अध्यक्षहरूलाई पनि सभापति भनिनेछ र हामीले सबै प्रदेशबाट सहमहामन्त्रीहरू र भारतबाट पनि सहमहामन्त्री रहने गरी र अन्य 2 जना उपसभापति, 2 जना महामन्त्री, हाम्रो 8 जना सहमहामन्त्री र 1 जना प्रवक्ता, 1 जना कोषाध्यक्ष र बाँकी केन्द्रीय सदस्यहरूको एउटा हामीले टिम बनाएका छौँ। म क्रमशः यहाँहरूको नाम लिनेछु। यहाँ उपलब्ध साथीहरू यहाँ स्टेजमा आएर यहाँ उभिदिनु हुनेछ र अन्य साथीहरूलाई यहाँबाट सम्झना व्यक्त गर्न चाहन्छु। र यहीँभित्रका पनि केही साथीहरूको नाम छुटेको छ भने फेरि योभन्दा पछाडि पनि हामी बसेर छलफल गर्नेछौँ। आजको कार्यक्रमको मेन उद्देश्य, मुख्य उद्देश्य भनेको यो पार्टी घोषणाको कार्यक्रम भएको हुनाले हामीले अन्य मन्तव्यहरू, अन्य विषयवस्तुहरू हामीले खासै राखेका छैनौँ। हाम्रो आजको एकछिन हामी यो घोषणा गर्नेछौँ र त्यसपछि हामी एउटा मिटिङ पनि बस्नेछौँ। यो पहिलो एउटा मिटिङ पनि यहीँ बसेर हामी यसलाई समापन गर्नेछौँ। त्यसैले यो कार्यक्रम आजको ठुलो छैन। आज हामीले एउटा यो घोषणा कार्यक्रमको एउटा पत्रकार सम्मेलन मात्रै भएको हुनाले म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।